कार्यक्रममा छोटो आफ्नो मन्तव्य शुभकामना आदान प्रदान गरिदिनु हुन पुन समाज।
म्याग्दीवासी तथा दिदीबहिनीहरूलाई म पुन मगर समाज हङकङको तर्फबाट र म स्वयं आफै म्याग्दीवासी भएको हैसियतले यहाँहरूको यो समय र उपस्थितिप्रति अत्यन्त आभार व्यक्त गर्दै र पुन मगर समाज हङकङलाई एउटा अतिथिको स्थान दिएकोमा मोना हङकङलाई पनि धन्यवाद दिँदै दसैँ तिहारको यो शुभ अवसरमा यहाँहरूको आगामी दिनहरू सधैँ सधैँ शुभ अवसरको सम्मुख हुँदै गुज्रोस्, सधैँ यहाँहरूलाई सफलता मिलोस् र विशेष गरेर।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस मञ्चमा आसीन हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यू साथीहरू र यो कार्यक्रमलाई सफल पार्न पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू, म सर्वप्रथम लमजुङ सेवा समितिको हङकङको अध्यक्षको नाताले मेरो व्यक्तिगत
यस शुभकामना आदान प्रदान कार्यक्रमलाई भव्यताको साथ सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो संस्था फियोना हङकङको तर्फबाट बडा दसैँ 2067 को र दीपावली 2067 को पावन अवसरमा हार्दिक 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 मङ्गलमय शुभकामना।
विशेष अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मगर सङ्घ हङकङको तर्फबाट साथै आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन।
रोजगार युनियनका पदाधिकारी साथी तथा सदस्य साथीहरू र सम्पूर्ण मोना हङकङ र गैर मोना हङकङका दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा चाहिँ नेप्लिज कन्स्ट्रक्सन वर्कर्स युनियन हङकङलाई तपाईँहरूले चाहिँ जुन अवसर दिनुभयो यसको लागि चाहिँ हामी धेरै आभारी छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू र गैर म्याग्दिली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हङकङ नेपाली डट कमको प्रबन्धकको हैसियतले यहाँहरूलाई यस मौलिक पर्व 2067 को सुखद उपलक्ष्यमा सुख स्वास्थ्य, दीर्घायु, चिरायु र उत्तरोत्तर प्रगतिको कामना यहाँहरू समक्ष राख्न चाहन्छु।
म्याग्दीवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तथा आमा बाबा सबै साइनो अनुसार साथै यहाँ हामी सँगै पल्लोपट्टि कार्यक्रम आयोजना गर्ने लमजुङ सेवा समितिका सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा उपस्थित सज्जनवृन्दहरूमा 2067 सालको दसैँ तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो
प्लस यहाँ उपस्थित हुनुभएका हाम्रो म्याग्दीका दाजुभाइ दिदीबहिनीहरू र हाम्रो कार्यक्रमसँगै छिमेकमा कार्यक्रम गरिरहनुभएका लमजुङ जिल्लाका दाजुभाइ दिदीबहिनीहरू प्लस उहाँका अतिथिहरू सबैमा म मेरो तर्फबाट चाहिँ यो 2067 साल दसैँको शुभकामना चढाउँछु। प्लस यो दसैँ र तिहारको शुभकामनाको साथसाथै उहाँहरूमा चाहिँ पारिवारिक सुख र सुस्वास्थ्यको चाहिँ कामना गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
2067 सालको दसैँ तिहारको पावन अवसरमा म्याग्दी प्रवासी नेपाली सङ्घ हङकङले आयोजना गरेको यो शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रमको यो औपचारिक कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै छिमेकी जिल्ला लमजुङ सेवा समितिद्वारा आयोजित यस शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लमजुङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मोना हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई 2067 सालको दसैँ र तिहारको मङ्गलमय शुभकामना छ।